नमस्कार, कार्यक्रम समृद्धिका लागि वनबाट। हामी यो कार्यक्रममा वन व्यवस्थापन गर्दै वन पैदावारमा आधारित उद्यम मार्फत स्थानीय मानिसहरूको जीविकोपार्जनमा कसरी सुधार ल्याउन सकिन्छ भन्ने चर्चा गर्छौँ। तपाईँ हरेक 15 दिनमा दिगो वन व्यवस्थापनका नयाँ नयाँ तरिकाहरू र अरूले गरेका कामहरू जान्न यो कार्यक्रम हेर्न सक्नुहुन्छ। तपाईँले आफूले गरेका काम भन्न सक्नुहुन्छ र त्यस्ता कामहरू हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हामी तपाईँकै गाउँठाउँमा भएका नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्नेछौँ। आजको अङ्कमा सल्यानको खोटो, सामुदायिक वनले गरेको घाँस दाउरा सहयोग र कैलालीमा भएको वन संवाद सम्बन्धी सामग्री देखाउनेछौँ। कार्यक्रममा नेपालको वन सम्बन्धी जानकारी तथा वन र वनस्पतिको चिनारी भएको स्थायी स्तम्भ त हुने नै छन्। त्यसबाहेक नीति नियम र व्यवहार तथा समुदायको भनाइ र गराइमा नमिलेका कुराहरू समावेश अमिल्दा कुराहरू त हुने नै छन्। तर कार्यक्रमको सुरुमा वन सम्बन्धी गतिविधि।
नन्दादेवी कुँवरका हात वन संरक्षण गर्दा गर्दै काटिए। सामुदायिक वनमा अतिक्रमण रोक्न खोजेकै कारण उनका दुवै हात काटिए वन अतिक्रमण गर्न चाहनेहरूबाट। उनी लामो समयसम्म अस्पताल बसिन्। उपचारपछि उनका हात त जोडिए, तर अहिले ती हातले काम गर्न सक्दैनन्। घर चलाउन उनलाई हम्मे हम्मे परेको छ। मधुमालती सामुदायिक वनकी अध्यक्ष कुँवरले हरेस खाइनन्। उनी निरन्तर वन संरक्षणका काममा लागिरहिन्।
रहनु भएकाले उहाँको बहादुरी, यथार्थ प्रतिबद्धता र महिला नेतृत्वको लागि यस उदाहरणीय कार्यका निम्ति यस विशेष कदरले उहाँलाई सम्मान गरिएको छ।
यही साहसिक काम गरेकै कारण केही समय अघि उनी सम्मानित भइन्। वन संरक्षणमा निरन्तर लागेकै कारण विश्व वन्यजन्तु कोषले उनलाई परिवर्तन संवाहकको सम्मान दियो।
धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई छ श्री ननुलाई पनि स्टेजमा बोलाउन चाहन्छु।
अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर केही महिलाहरू र वनकर्मीहरू समेत सम्मानित भएका छन्।
पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
मकवानपुर जिल्लामा जैविक विविधताको संरक्षणमा उल्लेखनीय काम गरेकी दुर्गा गोले पनि परिवर्तन संवाहक बनिन्, सम्मानित भइन्।
जिल्ला कानुन समितिले उत्कृष्ट पुरुष विपन्न महिलाहरूलाई सामुदायिक सिँचाइ तथा उत्पादन केन्द्रको माध्यमबाट सङ्गठित गर्न अग्रणी भूमिका निर्वाह गर्नुभएको छ।
अनि संरक्षणमा महिलाहरूको सहभागिता बढाउन लागि परेका गोर्खाका एकबहादुर बुढाथोकी मगर पनि अन्तर्राष्ट्रिय महिला दिवसकै दिन सम्मानित भए।
श्री एक बहादुर बुढाथोकी मगर, उहाँलाई धेरै धेरै धन्यवाद।
वन र वन पैदावार मार्फत समुदायको विकास गर्ने सपना साथ काम गरिरहेको हरियो वन कार्यक्रमले यस्तो सम्मान गरेको हो। निरन्तर वन क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गरेका महिला वनकर्मीहरू पनि यही दिन सम्मानित भए।
जिल्ला महासङ्घकी अध्यक्ष पञ्चमाया स्याङताङज्यूलाई, जिल्ला महासङ्घकी अध्यक्ष रेणु तामाङज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
विभिन्न 14वटा जिल्लामा वन समूहको छाता संगठन सामुदायिक वन उपभोक्ता महासंघको नेतृत्व गर्ने अध्यक्षहरूलाई समेत दोसल्ला उडाएर सम्मान गरियो।
ल्याङडाँडा सामुदायिक वन उपभोक्ता समूहकी उपभोक्ता र भोजपुर जिल्ला महासङ्घकी अध्यक्ष वर्ण र महिला जागृतिको क्षेत्रमा थप योगदान पुर्याउन शुभकामना।
सम्मानित हुनेमा कञ्चनपुर, कैलाली, बाँके, बर्दिया, रुकुम, मकवानपुर, काठमाडौँ, धादिङ, भोजपुर, दैलेख, रोल्पा, काभ्रे, दोलखा र सोलुखुम्बु जिल्लाका सामुदायिक वन उपभोक्ता महासंघका अध्यक्ष रहेका छन्।
सामुदायिक वन उपभोक्ता समूहकी उपभोक्ता र दोलखा जिल्ला महासङ्घकी अध्यक्ष सीता केसीज्यू।
संरक्षण र जलवायु परिवर्तनमा महिला नेतृत्वको आवाज भन्ने नाराका साथ संरक्षण कर्मीहरूले यो वर्ष अन्तर्राष्ट्रिय महिला दिवस मनाए।
अब व्यापार मेलामा पनि समुदायको उत्पादनले बढी महत्त्व पाउन थालेको छ। यो हप्ता काठमाडौँको भृकुटी मण्डपमा नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2013 मा पनि यस्तै भयो। मेलामा वन र वनसँग सम्बन्धित उद्यमबाट उत्पादित वस्तुहरू निकै थिए। मेलामा नेपालसहित अमेरिका, भारत, बङ्गलादेश, भुटान लगायत देशमा बनेका सामानहरू राखिएका थिए। नेपालबाट भने विभिन्न जिल्लामा उत्पादन गरिएका सामानहरू राखिए। सोलुखुम्बु र सङ्खुवासभाको हातेकागज समेत यहाँको आकर्षण बन्यो। दैलेखको सिस्नोका उत्पादनले मेला भर्नेहरूको ध्यान खिच्यो।
अनि हिमाली क्षेत्रका बासिन्दाको मुख्य आयस्रोत बनेको यार्सा गुम्बा पनि यहाँ राखियो। यार्सा गुम्बा निकै महँगो वनस्पति हो, जसको व्यापार चीन हुँदै अन्तर्राष्ट्रिय समुदायसम्म हुन्छ। अनि सुगन्धित तेल र औषधिजन्य उत्पादन पनि मेलामा राखिएका थिए। मेलामा सामुदायिक वनका उपभोक्ताहरू आफ्ना उत्पादन लिएर सहभागी भए।
यसले स्वदेशी, एक त स्वदेशी वस्तु भयो, यो एक त स्वदेशी वस्तु प्रवर्धन भइरहेछ। अनि खेर गइरहेको गुराँसको फुलहरू त्यस्तै हामीले अदुवाको लागि उचित मूल्य दिइरहेछ होइन, खुसी लागिरहेछ भनौँ न।
गैर सरकारी संस्थाहरू, निजी क्षेत्र र सबै सरकारवालाहरूले आआफ्ना वनबाट उत्पादित वस्तुहरू मेलामा प्रदर्शन गरे। सल्यानमा उत्पादन भएको लाली गुराँस र अमलाको सरबत मन पराउनेको सङ्ख्या पनि उल्लेखनीय रह्यो। नवलपरासी र कपिल वस्तुको वनमा उत्पादन गरिएको सिट्रोनेला, मेन्था र पामारोजाको तेल पनि बजार खोज्दै मेलामा आइपुग्यो। प्युठानको अल्लोबाट बनेको कपडाले पनि धेरैको ध्यान तान्यो। भारतीय स्टलमा भने बेत र बाँसबाट बनेका सामग्री बढी थिए। अनि काठका उत्पादनको बिक्री समेत राम्रो थियो। 5 दिनसम्म चलेको मेलामा 2 लाखभन्दा बढी मानिसहरू पुगे। 4 दिनका लागि आयोजना गरिएको मेला मानिस बढी आएकै कारण एक दिनका लागि थप गरियो। मेलामा 1 करोड रुपियाँभन्दा बढीको कारोबार भएको आयोजकले जनाएका छन्।
अब आजको अर्को विषय, बोट बिरुवा नभएको वनबाट आम्दानी हुँदैन भन्ने सबैको सोचाइ हुन्छ। सल्लो मात्र भएको वन त झनै नराम्रो मानिन्छ जैविक विविधताका हिसाबले, तर यस्ता वनले पनि आम्दानी गर्न सक्ने रहेछन्। सल्यानको वनले खोटो सङ्कलन गरेर धेरै आम्दानी गरिरहेको छ। अझ यसलाई उद्यमसँग जोड्न सके त झनै आम्दानी हुने थियो। चन्द्रकान्त पण्डितको यो रिपोर्ट।
गएको वर्ष सल्यानका सामुदायिक वनले खोटो सङ्कलन गर्न दिए बापत 1 करोड भन्दा बढी पैसा कमाए। 496वटा सामुदायिक वन मार्फत समुदायलाई संरक्षण गरेको झन्डै 40,000 हेक्टरबाट यो आम्दानी भएको हो। तर यसको 2 गुणा बढी वन क्षेत्रको संरक्षण र व्यवस्थापन गरिरहेको जिल्ला वन कार्यालयलाई भने खोटो बापत लगभग 18 लाख रुपियाँ मात्र प्राप्त भयो। सल्यानको 80% वन क्षेत्रमा खोटे सल्लो पाइन्छ। यहाँका वनमा मध्य चैतदेखि मङ्सिर 15 सम्म 8 महिना सल्लाहको खोटो सङ्कलन गर्नेको भिड हुन्छ। यसरी खोटो सङ्कलन गर्ने काम भने कम्पनीले जिम्मा लिएको हुन्छ। सल्यानमा मात्रै 4वटा कम्पनी खोटो सङ्कलनका लागि वर्षेनी आउँछन्। अहिले खोटो सङ्कलन गर्ने मौसम होइन, त्यसैले यहाँका सडक किनारमा पहिल्यै सङ्कलन गरिएको खोटो मात्रै देख्न पाइन्छ। खोटोबाट भएको आम्दानीले समूहले वन व्यवस्थापनका काम गरिरहेका छन्।
17,89,850 किलोग्राम सामुदायिक वनबाट र राष्ट्रिय वनबाट 2,97,697 किलोग्राम चाहिँ राष्ट्रिय वनबाट खोटोको उत्पादन चाहिँ लास्ट इयर भएको चाहिँ देखिन्छ। र यहाँबाट सामुदायिक वनको तर्फबाट 1,07,39,700 रुपियाँ खोटो बेचेर सामुदायिक वनहरूको कोषमा यो जम्मा हुन आएको रकम हो। र राष्ट्रिय वनबाट जिल्ला वन कार्यालयले खोटोबाट राजस्व प्राप्त गरेको भनेको 17,86,187 रुपियाँ।
सल्यान जिल्लामा अब खोटो प्रशस्त पाइन्छ, सल्लाहको जङ्गल भएको हुँदाखेरि खोटो बिक्रीबाट सामुदायिक वनहरूले आम्दानी गरेर त्यो कोषबाट अब वन व्यवस्थापनमा खर्च गरिरहेका छन्। त्यस्तै गरी आय आर्जनका क्रियाकलापहरूमा घुम्ती कोषमा खर्च गरिरहेका छन्। त्यस्तै गरी सामाजिक विकासका क्रियाकलापहरूमा खानेपानी निर्माणदेखि लिएर त्यहाँ बाटो भनौँ घाटोहरू निर्माण गर्ने कामहरू गरिरहेछन्।
तर अहिले सबै सामुदायिक वनले खोटोबाट आएको आम्दानी पाएका छैनन्। यसको असर उनीहरूले गर्ने वन व्यवस्थापन र सामाजिक विकासका काममा परेको छ। 200 हेक्टरभन्दा बढी क्षेत्रफल भएका सामुदायिक वनको वातावरणीय प्रभाव मूल्याङ्कन नगरी कार्ययोजना नवीकरण नगर्ने सरकारको योभन्दा अघिल्लो निर्णयको मारमा उनीहरू परेका छन्। वनबाट हुने आम्दानी योभन्दा निकै बढी छ।
खोटो सङ्कलन गर्ने समयमा यहाँका मानिसहरूले पाउने रोजगारीको समेत हिसाब गर्दा सल्यानले मात्रै वर्षेनी 6 करोड रुपैयाँ कमाउँछ। त्यसमध्ये 4 करोड रुपैयाँ खोटोको सङ्कलन र ओसार पसार गर्नेहरूलाई नै जान्छ। यसरी खोटो सङ्कलनको काम गर्ने मध्ये अधिकांश स्थानीयवासी नै छन्। सल्यान काभ्राका जङ्गबहादुर पुन त्यस्तै फाइदा पाउने मध्येका एक हुन्। उनी यहाँ रहेको Ganga rosin and turpentine industries भन्ने कम्पनीका इन्चार्ज समेत हुन्। योभन्दा अघि 21 वर्षसम्म उनी सुर्खेत र रोल्पामा खोटो सङ्कलनको काम गर्थे, तर अहिले उनले घरै बसेर रोजगारी समेत पाएका छन्।
हामीले सामुदायिकको भनौँ रोयल्टी खातामा सिधै 6 रुपियाँ केजी जम्मा हुन्छ। अब खोपानी गरे बापत, सङ्कलन गरे बापत, खोटो सङ्कलन गरे बापत 14.5 रुपियाँ केजी पाउँछ। त्यसबाट राम्रो काम गर्नेले अहिले एकजना हाम्रो यो के अरे गाईगोरीको एकजना जितबहादुर बुढा भन्ने साथीले लगभग 350 टिन जति जम्मा गर्नुभएको थियो। उहाँको लगभग लाखौँ रुपियाँ खोपानबाट सङ्कलन गर्नुभयो, उहाँले कमाइ गर्नुभयो।
सल्यानमा मात्रै हरेक वर्ष 8 महिना 5000 देखि 6000 मानिसले खोटो सम्बन्धी काम गर्छन्।
लगभग सर हाम्रो सङ्कलन गर्ने मात्रै हाम्रो लगभग 150 150 जना जति होला। ढलानको हिसाब गरेपछि सर हाम्रो लगभग 500देखि लिएर 1000 जनाको हिसाब गरौँ न सर। ढलान त अब खाली टिन ढलान गराउनुपर्छ, भरे टिन ढलान गराउनुपर्छ, लोड अनलोड गराउनुपर्छ र लगभग हाराहारीमा हाम्रो 8 महिनाको सिजनमा अब लगभग 1500 जनाले रोजगार पाउँछ सर।
खोटो सङ्कलन गर्दा हामीलाई रोजगारी मिल्यो। अनि त्यो ढुवानीहरू सुविधा छ, त्यसपछि अनि हामी निकाल्ने सुविधा भयो, कतिपय सुपरभाइजरको पनि दिया छ, त्यसले पनि फाइदा छ। अनि गाउँलेलाई पनि हामी उपभोक्तालाई पनि त्यो फाइदा भयो। अनि त्यसपछि यो सामुदायिक वनहरूलाई पनि अब वनको रोयल्टी पैसो आउँछ, इन्कम हुन्छ।
सल्लाहको एउटा रुखबाट वर्षमा 3 देखि 4 किलोग्रामसम्म खोटो निस्कन्छ। कम्तीमा 95 सेन्टिमिटर मोटाइ भएको रुखबाट मात्र खोटो निकाल्न मिल्छ। खोटो निकाल्न 14 सेन्टिमिटर लम्बाइ र 7 सेन्टिमिटर चौडाइको घाउ बनाउनुपर्छ। अनि दुईतर्फ आधा सेन्टिमिटर गहिरो सोह्र सोह्रवटा लाइन कोर्नुपर्छ। यसो गर्दा खोटो निकालिसकेपछि रुखको घाउ सजिलै पुरिन्छ र रुख मर्दैन।
कुनै एकजना लेबरबाट कुनै ठाउँमा माइनर मिस्टेक्स चाहिँ हुनसक्छ, त्यो आफ्नो ठाउँमा हो। अन्यथा मन्त्रालयबाट विभाग मन्त्रालयको निर्देशन अनुसार जुन मेथडबाट खोटो सङ्कलन गर्नुपर्ने हो त्यही मेथडबाट यहाँ र त्यसरी नै त्यसलाई हद से हद सकेसम्म अधिकतम पालन गर्ने गरी त्यो खोटो सङ्कलन गर्ने कार्य चाहिँ भइराखेको छ।
सल्यानमा यसरी खोटो निकाल्न थालेको 30 वर्ष हुन लाग्यो। खोटो प्रशोधनपछि निस्कने उत्पादनको प्रयोग रङ लगाउने काममा गरिन्छ। अहिले नेपाली खोटोबाट गरिने उत्पादन युरोप र अमेरिकासम्म पुग्छ, तर यस्तो प्रशोधनको काम भने कम्पनीले अन्यत्रै लगेर गर्ने गरेका छन्, जसका कारण स्थानीय बासिन्दाले यसबाट बढीभन्दा बढी फाइदा लिन सकेका छैनन्।
सामुदायिक वनको जुन नेटवर्कहरू छ त्यो नेटवर्क सबै मिलेर यदि होइन हामीले यही जिल्लामा यो खोटोको या रेजिनको प्रोसेसिङ युनिट पनि हामीले खोल्ने हो र हामी भ्यालु एडिसन गर्ने हो। त्यसको लागि पूर्वाधार हामी नै सबै मिलेर आफ्नो समूहको कोषहरू सञ्चालन गर्ने हो र बनाउने हो भने सम्भव छ। अन्यथा कुनै एउटा समूहले म खोल्छु भनेर पनि म त्यति प्र्याक्टिकल देख्दिनँ।
एउटा सहकारी गठन गरेर भोलि भविष्यमा त्यो सामुदायिक वनको पैसा पनि त्यसमा राखेर एउटा चाहिँ हामीले आफै सामुदायिक वनहरूले खोटो सङ्कलन गर्ने, त्यसलाई चाहिँ निकासी गर्ने अथवा यहीँ प्रशोधन गर्ने किसिमको काम पनि गर्न सकिन्छ कि भन्ने एउटा बहस सुरु भएको छ। अब त्यो भोलिका दिनहरूमा गर्न सक्ने नसक्ने आफ्नो ठाउँमा छ, त्यहाँतिर पनि हामीहरू चाहिँ सोच बनाइरहेको अवस्था छ।
स्थानीय उत्पादनबाट स्थानीय बासिन्दाले नै बढी फाइदा पाउनुपर्छ। नेपालको हकमा यो कुरा लागू हुन सकेको छैन। अझ प्राकृतिक स्रोतको उचित उपयोगमा त यो झनै कम लागू भएको छ। त्यसैले प्राकृतिक स्रोतको उपयोग गर्दै स्थानीय समुदायलाई सम्पन्न बनाउने काममा कसैले पनि ढिला गर्नु हुँदैन।
आइतराम बोटे 15 वर्षदेखि चितवन राष्ट्रिय निकुञ्जमा गोही संरक्षणको काम गर्छन्। निकुञ्जको घडियाल प्रजनन केन्द्रमा फूल सङ्कलन गर्छन् र बच्चा गोही हुर्काउँछन्। अनुभवी आइतराम सावधानीपूर्वक बच्चा समातिरहेका छन्। नदीमा छोड्ने उमेर भएका साना तर तीखा दाँत भएका घडियालका बच्चालाई उनले कुनै औजार वा साधन बिनै समातेर सहकर्मीहरूलाई दिइरहेका छन्।
हामी प्लास्टिक गरेको, हामीलाई पहिला हामी चाहिँ त्यो कस्तो भनेपछि पास लगाएर तान्थ्यौँ, अनि हामी चाहिँ यो छिटो नि हुने, हामीलाई सजिलो नि हुने, गोहीलाई त्यस्तो अप्ठ्यारो नि नपर्ने भएर हामी त्यो चाहिँ गरे।
नदीमा छोड्नु अघि बच्चा पोथी वा भाले के हो हेर्नुपर्छ। शरीरको लम्बाइ नाप्ने र नम्बर दिने काम गर्नुपर्छ। यो बच्चा पोथी परेछ। यो 148 सेन्टिमिटर लामो छ। अब यसलाई जतनसाथ काठको बाकसमा हालेर राप्ती नदीतिर लगियो। सहायक संरक्षण अधिकृत बेदबहादुर खड्का गोही छोड्ने कामको संयोजन गरिरहेका छन्। राप्ती नदी किनारको थोरै ठाउँ नर्कटले घेरिएको छ। यहाँ पालैपालो 10वटा बच्चा छोडियो। यो बच्चा निकै फुर्तिलो रहेछ। काठको बाकस खोल्न साथ फुत्त निस्किएर आफै पानीमा पस्यो।
हाम्रो गोही सानो पोखरीमा राखेको छ र एकैचोटि हामीले छोड्दाखेरि ऊ चाहिँ आत्तिन्छ, होइन, एडा होस्, अनि त्यस कारणले एडा होस् भनेर हामीले चाहिँ इन्क्लोजर बनाएर राखेको छ। र यहाँ चाहिँ कस्तो ठाउँमा सिलेक्ट गरिन्छ भने त्यस्तो ठाउँ हो कि जुन ठाउँमा चाहिँ राति माछाहरू पनि आउँछ, त्यहाँ फिडिङ त्यो फिड उसको त्यो एक्वेटिक प्लान्टहरू छ, राति माछाहरू आउँछ, त्यो आहारा पनि त्यहाँ हुन्छ। र यो चाहिँ यो गोही चाहिँ यसले पछि चाहिँ के छ भने आफै नै त्यो तोडेर भत्काएर जानुपर्ने हुन्छ।
नदीमा छोडिएका बच्चाको उमेर 6 वर्ष भएको छ। नेपालका नदीमा पाइने अधिकांश घडियाल गोहीहरू चितवन राष्ट्रिय निकुञ्जमा रहेका घडियाल प्रजनन केन्द्रमा हुर्किएका हुन्। घडियाल गोही 60 वर्ष अघिसम्म नेपाल, भारत, भुटान, पाकिस्तान, बङ्गलादेश र म्यानमारमा पाइन्थ्यो। तर वासस्थानमा भएको अतिक्रमणसँगै यसको सङ्ख्या घट्यो। बगेको स्वच्छ पानीमा मात्रै बस्ने घडियाल गोही अहिले नेपाल र भारतका केही नदीहरूमा थोरै सङ्ख्यामा मात्रै पाइन्छ। यो सङ्कटापन्न सूचीमा रहेको प्राणी हो।
मान्छेले चाहँदा चाहँदै बङ्गलादेशबाट घडियाल लोप भयो, श्रीलङ्काबाट लोप भयो, बर्माबाट लोप भयो, भुटानबाट लोप भयो, पाकिस्तानबाट लोप भयो। हामी त अहिले त्यो अवस्थामा छैनौँ नि। उनीहरूले चाहँदा चाहँदै गइसक्यो। उनीहरूले नेचरलाई, उनीहरूले यो क्याप्टिभलाई चाहिँ उनीहरूले हेरेन। अब यसलाई यो अहिले हामीले व्यवस्थापन क्याप्टिभ म्यानेजमेन्ट भन्छ, क्याप्टिभ म्यानेजमेन्ट उनीहरूले हेरेन। क्याप्टिभ म्यानेजमेन्ट उनीहरूले गरे उनीहरूको देशबाट लोप अहिले हुँदैन थियो। नेचरलाई हेऱ्यो, नेचरलाई हेर्दाखेरि चाहिँ उनीहरूको घडियाल लोप भएर गयो।
नेपालमा मगर र घडियाल दुई प्रजातिका गोही पाइन्छन्। मगर गोही पोखरी वा जमेको पानीमा बस्न सक्छ। यसले कुहिएको, सडे गलेको र जुनसुकै जनावर पनि खान सक्छ। तर घडियाल सफा र बगिरहने पानीमा मात्रै बाँच्ने र यसले जिउँदा माछा मात्रै खान्छ। नदीमा माछा कम भएपछि यसको सङ्ख्या पनि घटेको छ। प्राकृतिक अवस्थामा मासिँदै गएपछि विक्रमसम्म 2035 सालमा चितवन राष्ट्रिय निकुञ्जमा घडियाल प्रजनन केन्द्र स्थापना भयो। यहाँ चैत वैशाखमा घडियालले नदी किनारमा पारेको अन्डा सङ्कलन गरेर ल्याइन्छ। प्रजनन केन्द्रमा भएका र खोजेर ल्याइएका अन्डाबाट बच्चा निकालिन्छ। यस्ता बच्चालाई सुरुको एक हप्ता प्रजनन केन्द्रमै भएको माउ घडियालसँगै राखिन्छ। दोस्रो हप्तादेखि सानो पानी पोखरीमा छोडिन्छ र ससाना माछा खुवाएर हुर्काइन्छ।
हामीले चाहिँ पुरै नेचरमा चाहिँ हामीले चाहिँ संरक्षण जसरी बाघ गैँडा नेचरमै संरक्षण गर्थे, घडियालमा पनि नेचरमै संरक्षण गर्ने हिसाबले गरेको भए सायद हामी घडियाल जति गर्दा पनि आजभन्दा 15 वर्ष अगाडि नै घडियाल लोप हुन्थ्यो। तर यो सेन्टरले एउटा म्यानेज के गरेको छ भने घडियाल संरक्षणमा चाहिँ घडियाल नेपालबाट लोप हुनबाट बचाएको छ। एउटा चाहिँ ठुलो एउटा गर्व चाहिँ एउटा त्यहाँनिर छ।
कसराको यो प्रजनन केन्द्रमा अहिलेसम्म 881वटा बच्चा हुर्किसकेका छन्। यसरी हुर्काएका बच्चा नदीमा छोडे पनि अहिले नेपालका नदी नालामा 100को हाराहारीमा मात्रै घडियाल गोही पाइन्छन्। घडियाल गोहीले वासस्थान र खानेकुरामा पर्ने सानातिना अप्ठ्यारा समेत सहन सक्दैन। प्राकृतिक रूपमा हुने प्रजनन यसको मुख्य समस्या हो। खोलाको किनारमा बालुवामा माउ घडियालले पार्ने अन्डा तथा बच्चाहरूलाई मगरगोही, कछुवा र चराले खाइदिन्छन्। स्याल, कुकुर तथा मानिस समेत यसका दुश्मन हुन्। प्राकृतिक रूपमा घडियालका अन्डा र बच्चा बाँच्ने सम्भावना 1% मात्रै हुन्छ। नारायणी, राप्ती, बबई, कर्णाली, कोशी लगायतका नदीहरूमा घडियाल पाइन्छ। तर माछा मात्र खाएर बाँच्ने यो गोही माछाबाटै आफ्नो जीविका चलाइरहेका समुदायका कारण थप सङ्कटमा पर्दैछ। नदीमा माछाको सङ्ख्या घट्ने र माछा मार्ने जालमा परेर मर्ने हुनाले घडियाल संरक्षण जटिल बन्दैछ।
माछा मार्ने प्रकृतिका हाम्रा जुन जालहरू प्रयोग हुन्छन् त्यसमा घडियाल गोहीको थुतुनोमा जालहरू अड्किएर पनि हामीले महिनामा सरदर दुईटा ती गोहीहरू उद्धार गर्नुपर्छ। यो जालहरूको थुतुनोमा बाँधिएर थुतुनोमा जाल बाँधेपछि उनीहरूले मुख खोल्न सक्दैन, नसकेपछि माछा खान पाउँदैन अनि अन्तिममा गएर मर्ने सम्भावना हुन्छ। त यी त्यसैले अहिले हामीले घडियाल गोहीको सँग आश्रित जनताहरूलाई लाइभलीहुडको प्यारामिटरको इम्प्रुभ गर्नको लागि तालसँग मिलेर केही कामहरू गरिरहेका छौँ।
नेपालका नदीनालामा भएको पानी बगेर भारततिर जान्छ। वर्षायाममा आउने ठुलो भेलले यहाँ भएका जलचर बगेर भारतीय भूमिमा पुग्छन्। तर सिमानामा भएका बाँधका कारण उनीहरू फेरि माथि आउन पाउँदैनन्। नेपालमा 6 वर्षसम्म पैसा खर्च गरेर हुर्काई नदीमा छाडेका गोहीको पीडा पनि यही हो। विज्ञहरू गोहीको सङ्ख्या घट्नुमा यसलाई पनि एउटा कारण मान्छन्। जलचर र जङ्गली जनावरको विचरणमा राजनैतिक सिमानाले बाधा नपर्नु पर्ने हो। तर नारायणीमा छोडिएका गोही बर्खाको भेलसँगै बगेर भारत जान्छन् र कहिले नेपाल फर्कन पाउँदैनन्।
हाम्रो सीमापार बैठकहरूमा, केन्द्रीय स्तरका बैठकमा र फेरि स्तरका बैठकहरूमा कुरा हुन्छन्। तर यसको समस्या के छ भने वन क्षेत्रको बिचमा कुरा मिल्छ, यो सिँचाइ क्षेत्रको कुरो हो, यो बाँध बाँध्ने र लगानी गर्ने सिँचाइ र विद्युत क्षेत्र हो, जुन कि तपाईँको अर्कै डिपार्टमेन्ट र अर्कै मिनिस्ट्रीले हेरेर आएको हुँदो रहेछ। र सिँचाइको माग जनताहरूलाई भएको बेलामा निकुञ्जको हाम्रो कुराहरू सुन्ने स्थिति हुँदैन रहेछ। ठुलो मात्रामा कृषि उत्पादनको मागहरू आइरहेको बेलामा र कहिलेकाहीँ त शून्य पारेर पानी लानुपर्ने माग पनि हुँदो रहेछ। त्यो बेलामा भएका एनिमल सबै साथसुतै बगेर जाने र जहाँ जहाँ पानीका साना साना खाल्डाहरू बजेका छन् त्यहाँ मात्रै एनिमल बस्ने अवस्था हुँदो रहेछ।
नदीको इकोसिस्टममा गोहीको ठुलो महत्त्व हुन्छ, तर वासस्थान र खानाको समस्या र गोहीको छालाको बढ्दो व्यापारका कारण यो प्राणी लोप हुने अवस्थामा पुगेको छ। बेलैमा संरक्षणका थप काम नगर्ने हो भने भुटान, पाकिस्तान, बङ्गलादेश र म्यानमारमा जस्तै नेपालमा पनि घडियाल गोही पाउँथ्यो रे भन्ने दिन आउन सक्छ।
सहयोग सानो हो, तर यसले उपभोक्ताको दैनिक जीवनमा धेरै राम्रो प्रभाव पार्छ। समुदायलाई चाहिने घाँस, दाउरा जस्ता स्रोत वनमै भएपछि यसको उपयोग गर्न पनि पाइन्छ। अनि भर अभरमा सहयोग गर्ने र परेको बेला बुझिदिने समूह भएपछि त झनै सुविधा हुन्छ। चन्द्रकान्त पण्डितको यो अर्को रिपोर्ट।
कमला जीसीको दाउरा पाउने पालो होइन। उनी तुलसीपुर नगरपालिका वडा नम्बर 3 गणेशपुरको गौरादेवी टोलमा बस्छिन्। दाउरा पाउने पालो चाहिँ जानकी टोलवासीको हो, तर अप्ठ्यारो परेपछि उनी अरूकै पालामा भए पनि दाउरा लिन आइन्। समुदायले उनको समस्या बुझ्यो, उनले दाउरा पाइन्।
मेरो पालो त थिएन, मेरो टोलको पालो। त्यहाँ एकजना बिरामीलाई लगेर अलिक टाढा जानुपर्ने भएको भएर म अलि चाँडै जान्छु र अनि मैले त्यति समस्या बताएपछि त दिनुहुन्छ भनेर म बिहानै आएँ। आएपछि म दोस्रो नम्बरमा परेँ। रुख ढालिसक्नु भएको थियो, हिजो अस्तिका रुख थिए, त्यही काटेर 2 क्विन्टल तौलेर मैले लिइसकेँ, रसिद काटेँ।
सामुदायिक वनले उपभोक्तालाई परेको गाह्रो अप्ठ्यारोमा सहयोग गर्छ। यसले आफ्ना नियमहरू समुदायको हित हुने गरी बनाउँछ अनि उपभोक्ताहरू पनि आफैले बनाएको नियम पालना गर्छन्। त्यसो नहुँदो हो त थोरै वन क्षेत्र भएको श्री गणेश सामुदायिक वनबाट यहाँका 400 घरधुरी उपभोक्तालाई आवश्यक पर्ने वनस्रोत उपलब्ध हुने थिएन। हानाथाप हुने थियो, झगडा पर्ने थियो। यसरी दाउरा निकाल्न समेत उनीहरू नियम अनुसार काम गर्छन्। वनको कार्ययोजना अनुसार नै सबै काम हुन्छ अनि स्रोतको वितरण पनि सबैको चित्त बुझ्ने गरी गरिन्छ।
बाङ्गो टिङ्गो कोहेको छ, त्यस्तो सडे गलेको छ, दिन प्रतिदिन सड्ने खालको छ भनेपछि रुख नै कटाउँछौँ, नत्र चाहिँ हाम्रो कुकाठमा हाँगाहरू हो कटाउने, सालको काठ चाहिँ हामीले कटाउन निकाल्न पाउँदैन। उपभोक्ताहरूले त अब तपाईँको त्यही कुकाठमा पनि हाम्रो यो सिसो छ, बकाइनो छ, मसला छ, यो चाहिँ अब दारको रूपमा प्रयोग हुन्छ। प्रति किफुट 160 रुपियाँ किफुट पर्छ। अनि यो मसिनो खालको चाहिँ 20 इन्चीभन्दा कम गोलाइ आउने चाहिँ दाउराको रूपमा प्रयोग हुन्छ। यो दाउरा लिँदाखेरि अब तपाईँको प्रति क्विन्टल 35 रुपियाँको दर छ, 5 रुपियाँ अब वार्षिक रूपमा उपभोक्ता नवीकरण गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि 2 क्विन्टल उपलब्ध गराउँछौँ, 2 क्विन्टललाई 75 रुपियाँ लाग्छ।
पहिला सामुदायिक वनले रुख उपलब्ध गराउँथ्यो र उपभोक्ता आफैले काटेर लैजान्थे, तर यसो गर्दा सबैलाई समान हिसाबले वितरण हुन सकेन। त्यसैले उनीहरूले सामुदायिक वनले नै दाउरा काटेर सबैलाई तौलेर दिने निर्णय बनाए। यसले समूहमा विपन्न वर्गका लागि रोजगारी समेत बढाएको छ।
एक वर्ष अगाडि रुख आफै ढलाउने अनि त्यो चार्ज तिरेर र त्यही 2 कुइन्टल लैजाने, बढी भएको फेरि अर्को उपभोक्ताले लैजान्थ्यो। अब अहिले फेरि यहाँहरूले मान्छे हाल्नुभएको छ, ज्यालादारी मान्छे हाल्नुभएको छ, किनभने उहाँहरूले पहिलेको कुराहरूलाई अनुभव गरेर त्यो गर्दाखेरि अलिकति बढी लैजाने मान्छेहरूले लुकाएर पनि लैजाने त्यस्तो खालको भएको हुनाले अहिले अब अलिकति प्रक्रिया बदल्नुपर्छ भनेर आफै कटाउने अनि उपभोक्तालाई वितरण गर्ने गर्नुभएको छ।
दाङ जिल्लामा करिब 2 लाख हेक्टर वन छ। गणेशपुरको यो समुदायले यहाँको 87 हेक्टर वन संरक्षण र व्यवस्थापनको काम गरिरहेको छ। यसबाट आएको पैसाले उनीहरू सामाजिक काम गर्न समेत भ्याउँछन्।
खानेपानी ट्याङ्कीहरूलाई सहयोग गरिरहेछौँ। अनि त्यहाँदेखि अब यो कहीँ शमशान घाट बनाउने भन्छन् त्यहाँ सहयोग गरेका छौँ। अनि यो उपभोक्ताहरूलाई पनि जस्तै खुल्ला दिशामुक्तको कारणले अब यसमा खुल्ला दिशामुक्तमा यो चौकोस सौकोसहरू उनीहरूलाई फ्रीमा सहयोग गरेका छौँ। अब त्यसरी हामीले सहयोग पुऱ्याएका छौँ।
उपभोक्ताका आवश्यकता मात्रै होइन, यसले त राज्यले सञ्चालन गरेका अभियानमा समेत सहयोग गरेको छ। अहिले खुला दिशामुक्त क्षेत्र बनाउने अभियान चलिरहेको छ। त्यही अभियानको एउटा पाटोमा सघाएको छ श्री गणेश सामुदायिक वनले पनि। अनि केही पैसा बचाएको छ वन व्यवस्थापन र सामुदायिक विकासका काम गर्न।
पहिले थिएन, त्यतिका खासै थिएन। अब यो पार्क लगायत वनबाट केही गर्दाखेरि अब त्यही हो, अब यो हाम्रो यो गार्ड भनौँ न पाले पाल्ने र अनि त्यसपछि 1-1.5 लाख रुपियाँ बच्छ त्यही हो।
दाङको कुल वन क्षेत्रको 0.05% वन क्षेत्रले समुदायमा यति धेरै काम गरेर आम्दानी समेत गरिरहेको छ। आम्दानीको स्रोत नभएको भनिएको श्री गणेश सामुदायिक वनले चाहिँ सबै वनबाट फाइदा लिन सकिए समुदायलाई सम्पन्न बनाउन धेरै समय लाग्ने थिएन।
सामुदायिक वनको कार्ययोजना निकै वैज्ञानिक मानिन्छ। यसमा वनमा कस्ता कस्ता र कति बोट बिरुवा, वनस्पति, जनावर र अन्य चिज छन् भन्ने रेकर्ड राखिएको हुन्छ। यही कार्ययोजना अनुसार नै सामुदायिक वनले आफ्नो वार्षिक क्रियाकलापहरू गर्न पाउँछन्। वनमा काम गर्ने विशेषज्ञहरू यसलाई निकै उत्कृष्ट ठान्छन्।
तर अहिले सरकारले सामुदायिक वन क्षेत्रमा समेत प्रारम्भिक वातावरणीय प्रभाव परीक्षण IEE र वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्नुपर्ने प्रावधान राखेको छ। जसअनुसार अब 750 हेक्टरसम्मको सामुदायिक वनमा IEE र त्योभन्दा बढी क्षेत्रफल भएका सामुदायिक वनले EIA गराउनु पर्ने भएको छ। सामुदायिक वनका उपभोक्ताहरूको विरोधपछि यसको दायरा फराकिलो पारिएको हो। पहिला यो अझै कडा खालको थियो। नेपाल सरकार वन तथा भूसंरक्षण मन्त्रालयको सिफारिसमा वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयको यस्तो निर्णय सर्वसाधारणलाई दुःख दिने खालको छ भनेर उपभोक्ताहरूको छाता सङ्गठन सामुदायिक वन उपभोक्ता महासङ्घले यसको विरोध गर्दै आएको छ।
वातावरण प्रभाव मूल्याङ्कन यो चाहिँ नि धेरै लामो सवालको रूपमा रहेको विषय हो। मलाई लाग्छ आजभन्दा 6 वर्ष अगाडिदेखि यो प्रक्रिया चाहिँ सुरुवात भएको। यसले गर्दा थुप्रै सामुदायिक वन उपभोक्ता समूहहरू सामुदायिक वनको केसमा मात्रै सामुदायिक वन चाहिँ हस्तान्तरण हुनबाट रोक लाग्ने आइएकै कारणले, अनि समूहको चाहिँ विधान कार्ययोजना परिमार्जन गर्नको लागि चाहिँ आइए वातावरण प्रभाव मूल्याङ्कन गर्नुपर्छ भन्ने नामबाट चाहिँ समूहको विधान कार्ययोजना परिमार्जन नहुने र परिमार्जन हुने स्थितिमा पनि अनावश्यक रूपले प्राविधिकहरूले चाहिँ समूह मार्फत पैसाको डिमान्ड गर्ने यो खालको गैर प्रक्रिया क्या कानुन विपरीतका प्रक्रियाहरू पनि समूहमा सञ्चालन भइराखेका थिए र यसको विरोधमा विशेष गरेर यो चाहिँ प्रक्रिया समुदायलाई अनावश्यक बोझ हुने खालको कुरो चाहिँ अगाडि बढाउनु हुन्न भनेर सामुदायिक वन उपभोक्ता महासङ्घले कुरा उठाएको थियो। किन कुरा उठाएको थियो भने दुईटा आधार थियो। एउटा, समूहले कार्ययोजना बनाउँछन्, त्यो कार्ययोजनाभित्र वातावरण प्रभावका थुप्रै कुराहरू त्यहाँ उल्लेख हुन्छन्। दोस्रो, सामुदायिक वन उपभोक्ता समूहले इन्भेन्ट्री गर्छ, त्यो भित्र वनसँग सम्बन्धित वातावरणका कुराहरू थुप्रै आउँछन् भने अब यो समूहले गर्नै पर्दैन भन्ने थियो हाम्रो त। तर अब पछि चाहिँ होइन, समूहले भोलि ठुला उद्योग धन्दाहरू सञ्चालन गर्न सक्ने त्यस्ता सवालहरू भइसकेपछि के गर्ने? र त्यस पछाडि धेरै चरणको कुरो चाहिँ वन मन्त्रालय विभागमा हामीले छलफल गऱ्यौँ। छलफल गर्दा दुःख लाग्छ भन्दाखेरि सञ्चार माध्यमबाट त्यो वातावरण वन मन्त्रालयमा EIA को फाइल मात्रै झिक्न पनि 3 वर्ष लाग्यो। 750 हेक्टरमा चाहिँ हाम्रो एग्रिमेन्ट भएको थियो सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल समूहको तर्फबाट र वन मन्त्रालयको बिचमा। पछि चाहिँ नि वन मन्त्रालयले 750 ठिक छ भनेर वातावरण मन्त्रालयलाई पठायो। यो चाहिँ वातावरण मन्त्रालय चाहिँ यसको कन्सर्न मन्त्रालय हो, उसले चाहिँ अनुसूचीमा परिवर्तन गर्नुपर्ने भएको हुनाले वातावरण मन्त्रालयमा फेरि धेरै खालका लफडाहरू भए। 500 हेक्टरसम्म केही पनि नगर्ने, प्रारम्भिक वातावरण प्रभाव मूल्याङ्कन केही नगर्ने, 500 देखि 750 हेक्टरसम्म प्रारम्भिक वातावरण प्रभाव मूल्याङ्कन गर्ने र 750 हेक्टरभन्दा माथिका जङ्गलमा मात्रै वातावरण प्रभाव मूल्याङ्कन गर्ने भनेर निर्णय भएको छ।
हुन पनि सरकारका यी दुईटा नियम आफैमा बाजिएका छन्। वन व्यवस्थापनको वैज्ञानिक अध्ययन गरी बनाएको कार्ययोजना हुँदाहुँदै किन IEE र EIA गर्नु परेको होला? वन बाहेक अन्य क्षेत्रमा गरिने IEE र EIA नै राम्रोसँग भएका छैनन् भन्ने आवाज उठिरहेको बेला वन क्षेत्रमा समेत किन यस्तो नियम लागू गर्नु परेको होला? एउटै वन क्षेत्रमा कार्ययोजना र IEE वा EIA गरेर किन दोहोरो खर्च गर्न स्थानीय समुदायलाई बाध्य पार्न खोजिएको होला? अनि वन व्यवस्थापनकै लागि हो भने सामुदायिक वनले किन यसको यति धेरै विरोध गर्नु परेको होला?
स्रोत सबैतिरका वनमा छ। हिमाली क्षेत्रका वनमा गैर काष्ठ वन पैदावारबाट आम्दानी लिन सकिन्छ। पहाडी क्षेत्रका वनबाट त्यति धेरै आम्दानी नहुने भए पनि यसले मानिसको दैनिक जीवनमा थैलो सहयोग गर्छ। तराईका वनबाट हुने आम्दानी त निकै बढी नै हुन्छ। तर यस्तो स्रोतको उपयोग गर्दा सही समयमा सही तरिकाले गर्न सक्नुपर्छ, नभए यस्तो स्रोत त्यसै खेर जान्छ। अनि वन पैदावारको स्रोतको दुरुपयोग हुने कुरामा पनि निकै सचेत बन्नुपर्छ। समुदायले वनबाट बढीभन्दा बढी आम्दानी कसरी लिन सक्छ त? केही समय पहिला कैलालीमा यस्तै बहसको सुरुवात भयो।
सुदूरपश्चिमको तराई क्षेत्र वन सम्पदाको हिसाबले निकै सम्पन्न छ। वन उद्यम मार्फत वन स्रोतबाट जीवन सहज बनाउन यहाँका बासिन्दा सामु प्रशस्तै सम्भावनाहरू छन्।
तिनै सम्भावनाबीच थुप्रै चुनौतीहरू पनि छन्। वनजन्य उत्पादनका लागि ठूलो सम्भावना बोकेको यस भेगमा अहिले पनि धेरै वन समूहको कार्ययोजना हस्तान्तरण हुन बाँकी छ। अनि भएका कार्ययोजनाको पनि समय सकिएको छ र नवीकरण हुन सकेको छैन। वनमा भएका कुकाठ, ढलापडा अथवा सुकेका रुखहरू कुहिएर खेर जाने अवस्थामा पुगेका छन्। कार्ययोजना नवीकरण नभएपछि स्थानीयवासीले लाभ पाउने कुरै भएन अनि त्यस्तो वनमा व्यवस्थापनको काम पनि नहुने नै भयो। यिनै समस्याबीच अहिले स्थानीय उपभोक्ताहरू र वनसँग सरोकार राख्ने सबै सरोकारवालाहरू एकै ठाउँमा बसी वनबाट कसरी बढी फाइदा लिन सकिन्छ भन्ने बहसको सुरुवात भएको छ। वनस्रोतका सम्भावना र चुनौतीहरूको खोजी गर्दै समुदायको समृद्धिमा लगाउने अभियानका साथ यस्तो बहसको आयोजना गरिएको हो।
मलाई जहाँसम्म लाग्छ कि अहिलेसम्म त्यो 35%को उपयोग गर्ने व्यक्तिहरू जो आर्थिक रूपले पछाडि परेका होलान्, जातीय रूपले पछाडि परेका होलान्, लैङ्गिक पछाडि परेका होलान्, ती व्यक्तिहरू त्यसको काखामा परेको छ। त्यसलाई चाहिँ अगाडि ल्याउनको लागि, त्यो उपयोग गर्नको लागि के रणनीति गर्न सकिन्छ भन्ने कुरा प्रमुख विषयहरू यहाँहरूको विषय रहन जस्तो लाग्छ मलाई। अब अर्को कुरा, यो रुख काटौँ र वन जोगाउँ भन्ने कुरा बडा राम्रो कुरा छ। रुख काटौँ र वन पनि जोगाउँ। अब हामीले पहिला के भन्थ्यौँ भने रुख रोपौँ अनि वन जोगाउँ भन्ने कुरा गर्थ्यौँ।
सबै छन्। महिला अधिकार भनेर चाहिँ 33% महिला, मैले चाहिँ कैलाली जिल्लाको 351 सामुदायिक वनमा घुम्दा सम्पूर्ण ठाउँमा चाहिँ दुईटा पद प्रमुख राखेको छ। किन तपाईँहरू टाढाबाट भएको मान्छेले सचिवको सिग्नेचर गराएर चाहिँ भटाभट पैसा तान्ने? त्यही चाहिँ एउटा बुलबुले सामुदायिक वनमा 16 लाख तानेको चाहिँ रिपोर्ट यहाँ चाहिँ अगाडि तपाईँहरूको सामुमा छ।
तराईमा चाहिँ सामुदायिक वन चाहिँ हस्तान्तरण हुँदै नहुने, पहाडमा फटाफट सामुदायिक वन हुने। अनि हामीलाई 21-22 वटा जिल्लाको हाम्रो अभियान सुरु भयो र हामीले कैलाली जिल्लामा हामी एक महिनासम्म हामी यहाँ बसेर हामीलाई तालिम दियो, हामी जस्ता मान्छेलाई तालिम दिएर अनि हामीले शहीद सङ्घारी सामुदायिक वन त्यसलाई हामीले डेफो साहबलाई रिक्वेस्ट गरेर त्यत्र वन विज्ञहरू उहाँहरू सबै आएर हामीले वन हस्तान्तरण गरेर 7वटा सामुदायिक वन बनाएर हस्तान्तरण गऱ्यौँ। र अहिले आएर मलाई खुसी के लाग्यो भन्दाखेरि 371वटा 31वटा सामुदायिक वन हस्तान्तरण भएकोमा म हाम्रो आदरणीय डेफो साहबलाई म एउटा चाहिँ वन अभियानकर्ताको हिसाबले म आज आफूलाई पनि सामुदायिक वन अभियानकर्ता भन्छु म, त्यसको तर्फबाट म हार्दिक स्वागत बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
वनको संरक्षण सम्वर्धन गर्दै उपभोग गर्दै हामी अगाडि बढ्यौँ भने र त्यो विपन्न लक्षित वर्गलाई पनि हामीले त्यो सामुदायिक वनको जुन अहिले मार्गदर्शनले पनि 35% भनेको छ त्यसलाई हामीले कार्यान्वयन गर्न सक्यो भने प्रभावकारी कार्यक्रम हुनसक्छ। र भन्ने गरिन्छ सामुदायिक वन नेपालको गौरव र नेपालीको कौरव हो, सामुदायिक वन हाम्रो पहिचान हो भने वन्यजन्तु यसका गहना हुन् भनेर अहिले भनौँ न एउटा उखानकै रूपमा भन्ने पनि गरिएको छ।
400वटा सामुदायिक वन हुन्छन् भने सामुदायिक वनको एउटा शाखै राख्नु पऱ्यो 5-6 जनाको र हरेक महिना मान्छे सामुदायिक वनमा गएर के छन् समस्याहरू, कसरी सञ्चालन गर्ने हो, के हो, कति लाभ आएको छ, लाभ चाहिँ हाम्रो मार्गदर्शन त्यसले चाहिँ निर्देशित गरेका ठाउँमा उपयुक्त छ कि छैन, यी कुराको हामीले चाहिँ अनुगमन गर्न सकिएन, यिनलाई चाहिँ नियमन गर्न सकिएन, यिनलाई सही दिशामा निर्देश गर्न सकिएन भनेदेखि यो अहिले देखिएको विकृति अझै यो भाँड भैलो हुन्छ।
दिगो वन व्यवस्थापन र उद्यम विकास नाम दिएको अन्तरसंवाद कार्यक्रममा सरोकारवालाहरूले अनुभव साटासाट गरे।
यो अन्तर सम्पादनले रुख काट्ने भनेको छ, यही कुरा सुनेर भोलि ग्याम्म ग्याम्म रुख काटिदियो भनेदेखिलाई चाहिँ वन कार्यालयले कारवाही गर्नु नपरोस् भन्ने हो।
नेपालको समृद्धिको लागि नेपालका जल जङ्गल जमिनको व्यवस्थापन जवानबाट गरेनौँ भने हामी सम्भव छैन। त्यसैले यो वन व्यवस्थामा जानु पर्यो एउटा कुरा हो। दोस्रो कुरा मैले यहाँनिर उठाउन खोजेको के भने वनलाई व्यवस्थापन गर्ने नाममा फाड्ने होइन, वन भविष्यको सन्ततिसम्मलाई बचाउने हो। बचाउन लागि वनको हैसियतमा सुधार ल्याउनुपर्छ। त्यो हैसियत सुधारमा ल्याउनका लागि वन व्यवस्थापन जरुरी छ भन्ने कुरा हो, होइन?
सामुदायिक वनभित्र हामीले भन्न सक्नु पर्यो कुन सामुदायिक वनभित्र चाहिँ हामी यहाँ ठुलो कुरा छ, यहाँ जनताको समृद्धिको कुरा गर्दैछौँ, आर्थिक समृद्धिको कुरा यहीँ छ, राजनीतिक समृद्धिको कुरा यहीँ छ, सांस्कृतिक र सामाजिक रूपान्तरणको कुरा यहीँभित्र छ। तर हामी कतिजना मान्छेले भन्न सक्छौँ, कतिले हामी भन्न सक्छौँ कि आज मेरो सामुदायिक वनभित्र हामीले यो गऱ्यौँ भनेर?
फोटो सङ्कलनमा महिनाको 75,000, एक सिजनमा 75देखि 95,000 कमाउँदो रहेछ, जुन चाहिँ चैतबाट सुरु हुन्छ, असोजमा अन्त्य हुन्छ। जम्मै इन्डियाकोले गर्दा नेपालको एउटा काम गर्दैन। पत्रिका पढ्छु, खाडीमा गएर चाहिँ गधा जोत्यो अरे, कुनै गधा भागेर चाहिँ 2 घन्टासम्म दौडेर चाहिँ भाँडिने भयो भने जिउमा लड्यो रे भन्ने यता यता कुरा छन्। हामीले
वनलाई अहिलेकै अवस्थामा राखिराख्छौँ भने यो सम्भव छैन र योलाई यही अवस्थामा राख्न चाहने हो भने यो वन बिग्रिन्छ।
विवाद धेरै विषयमा छन्, तर स्रोतको दिगो उपयोग गर्नेमा भने सबैको एकमत रह्यो।
नाम यार्चागुम्बु, बोलिने नाम यार्सागुम्बा। हिमाली क्षेत्रको बासिन्दाको आम्दानीको मुख्य स्रोत। रूप आधा किरा आधा वनस्पति। लम्बाइ यो 15 सेन्टिमिटरसम्म लामो हुन्छ। तौल सामान्यतया 2500 देखि 3000 वटा यार्सागुम्बा बराबर 1 किलोग्राम हुन्छ। पाइने ठाउँ समुद्र सतहबाट 3000 देखि 5000 मिटरसम्मको उच्च हिमाली भेग। पाइने समय हिउँ पग्लिएर वनस्पति पलाउने समय चैत, वैशाख, जेठ। मूल्य काठमाडौँमा 1 किलोग्रामको 15 देखि 20 लाख रुपैयाँ। ठाउँ हेरी यसको मूल्यमा धेरै फरक पाइन्छ। सङ्कलनकर्ताले निकै कम मूल्य मात्रै पाउँछन्। परिमाण नेपालमा वर्षेनी 150 किलोग्राम यार्सागुम्बा सङ्कलन गरिन्छ। यार्सागुम्बाको व्यापार गर्न अनुमति पत्र वा लाइसेन्स लिनुपर्छ। परम्परागत प्रयोग औषधिको रूपमा। कर 1 किलो यार्सागुम्बा बराबर 10,000 रुपैयाँ रोयल्टी तिर्नुपर्छ। विदेश निर्यात गर्दा 1 किलोको थप 500 रुपैयाँ निकासी कर लाग्छ। यार्सागुम्बा सबैभन्दा बढी खपत हुने देश चीन। प्रयोग मृगौलालाई बलियो बनाउन र शक्तिवर्धक औषधिको रूपमा।
नेपालको कति प्रतिशत भूभाग वन क्षेत्रले ढाकेको छ? कुन ऐन र नियमावली अनुसार वन क्षेत्र समुदायलाई हस्तान्तरण भइरहेको छ?
तपाईँको प्रश्न पनि हामीलाई लेखेर पठाउनुहोस्। हामी तपाईँका प्रश्न यसै स्तम्भमा राख्नेछौँ र अरूबाट जवाफ खोज्नेछौँ। तपाईँको सवाल तपाईँकै जवाफ अन्तर्गतका सवाल जवाफ हामी आँखीझ्यालको फेसबुक पेजमा पनि राख्नेछौँ। तपाईँले आफ्नो जवाफ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। पहिलो कमेन्ट लेख्ने र सही जवाफ लेख्ने दुईजना गरी जम्मा 3 जनालाई हामी आँखीझ्याल भिडियो किताबको एउटा अङ्क उपलब्ध गराउनेछौँ। हामीलाई nephage@mos.com.np मा इमेल गर्न सक्नुहुन्छ अथवा कार्यक्रम समृद्धिका लागि वन, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, चक्रपथ, ललितपुरमा पठाए पनि हुन्छ। हवस् त, आजलाई कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। 15 दिनपछि हाम्रो भेट फेरि हुनेछ। नमस्कार।